अहिलेसम्म हाम्रो समितिलाई प्राप्त भएको चारवटा विधेयकहरू हो। म सभापति भएर आइसकेपछि र त्यो चारवटा विधेयकहरू मध्ये हामीले तीनवटा विधेयकहरू चाहिँ हाम्रो समितिबाट पास गरेर संसदमा पेश गरिसक्यौँ। त्यसमा सम्पत्ति शुद्धिकरण विधेयक अब पास भएर कार्यान्वयन नै भइसक्यो। त्यसै गरी टिआरसी विधेयक त्यो चाहिँ पेश भएर कार्यान्वयन भइसक्यो र अर्को विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक हामीले पास गरेर हाम्रो समितिबाट हामीले संसदमा पेश गरेका छौँ र संसदले पास गर्न बाँकी छ। र अर्को चाहिँ हाम्रोमा अहिले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक छ र त्यो विधेयकमा हामी छलफल गरिरहेका छौँ र त्यसको लगभग 23वटा बैठक हामीले बसिसकेका छौँ र अब 2-3 वटा बैठकमा हामी त्यो विधेयक चाहिँ हाम्रो समितिबाट फाइनल गर्दैछौँ। विगतको 4 महिनामा हामीले चाहिँ एउटा यही केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको विषयमा हामीले छलफलहरू बैठकहरू बस्यौँ। त्यसपछि अर्को चाहिँ हामीले हाम्रो समितिको तर्फबाट यो हिरासतहरूको अनुगमन गर्ने काम गरेका छौँ। त्यसमा चाहिँ मधेस प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका हिरासतहरूमा रहेका थुनुवाहरूको मानवाधिकारको अवस्थाको बारेमा चाहिँ अनुगमन गर्ने, निगरानी गर्ने काम गऱ्यौँ भने अर्को चाहिँ हाम्रो समितिले उपसमितिहरू बनाएर मधेस प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा चाहिँ सङ्घले बनाएका ऐन कानुनहरूको कार्यान्वयनको अवस्था के छ र चुनौती के छ भन्ने विषयमा चाहिँ हामीले अन्तर्क्रिया गऱ्यौँ। तीनवटा लुम्बिनी प्रदेश, मधेस प्रदेश र सुदूरपश्चिम प्रदेशमा चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू गऱ्यौँ र त्यसपछि हामी अहिले समितिको बैठकहरू बसेर हामीले चाहिँ समितिको बैठक, उपसमितिको बैठक र ती गरेको अन्तर्क्रिया र हिरासतको अनुगमनबाट भएका विषयहरूको चाहिँ प्रतिवेदन तयार गर्ने काम गरेका छौँ। अन्तर्क्रियाको प्रतिवेदन चाहिँ उपसमितिले समितिमा बुझाइसकेको छ भने हिरासतहरूको अनुगमनको प्रतिवेदन चाहिँ बुझाउने तयारीमा छ। र त्यसको साथसाथै हामीले अहिले हिजो पनि हाम्रो समितिको बैठकमा हामीले हाम्रो कार्यक्षेत्रभित्र रहेको महान्यायाधिवक्ताको कार्यालयलाई महान्यायाधिवक्ता र कार्यालयबाट हामीले चाहिँ उहाँहरूलाई बोलाएर उहाँहरूको काम कारबाहीको विषयमा चाहिँ छलफल गरेका थियौँ। त्यसैले हामी अहिले निरन्तर काममै छौँ। संसदमा पेश भइसकेपछि संसदले हामीलाई दिने हो। त्यस कारणले गर्दाखेरि अब संसदमा हाम्रो कार्यक्षेत्रभित्र रहेको विधेयकहरू पेश हुँदाखेरि हामीलाई प्राप्त हुन्छ। त्यस कारणले यति नै वटा भन्ने चाहिँ छैन। हामीले अब कतिवटा अब संसदमा पेश भइसकेपछि हामीलाई प्राप्त कतिवटा प्राप्त हुन्छ भएपछि नै थाहा हुने कुरा भयो। हाम्रो कार्यक्षेत्रभित्रको विधेयक चाहिँ हामीलाई आउँछ। सरकारले अब संसदबाटै ल्याउन सकिने कुरालाई चाहिँ संसदबाटै लिएर आउँदाखेरि राम्रो हुन्थ्यो होइन। संसद बोलाउनको निमित्त विपक्षी दलहरूले, प्रतिपक्षी दलहरूले चाहिँ भनिरहेकै सन्दर्भमा संसद बोलाउने समय पनि भइसकेको अवस्थामा चाहिँ संसद नबोलाइकन अब चाहिँ अध्यादेश ल्याउने कुरा त्यति उपयुक्त त होइन। संसदको मर्यादा अध्यादेश सरकारले ल्याउनै पाउँदैन भन्ने कुरा त होइन, सरकारले ल्याउनु पाउँछ। विगतमा पनि सरकारले अध्यादेशहरू ल्याइराखेको पनि छन्। त्यो चाहिँ अति आवश्यक अवस्थामा जतिखेर चाहिँ संसदै चल्न नसक्ने, चलाउन नसक्ने समयको हिसाबले त्यो अवस्थामा ल्याउन सक्ने कुरा हो, ल्याइराखेको अभ्यास पनि छ। तर चाहिँ अब संसद बोलाउन यता चटारो परिरहेको सन्दर्भमा चाहिँ हतार हतार ल्याउनु चाहिँ सरकारको मनसाय पनि के हो त भन्ने प्रश्न चाहिँ उठेकै छ। जुन प्रोसेसमा हतार हतार गरेर होइन झन्डै चार पाँचवटा चाहिँ अध्यादेशहरू आएका छन् होइन, हतार हतारमा आएका छन्। त्यसमा आएका विषयहरूमा जुन बहसहरू पनि चलिराखेका छन् होइन, बहसहरू चलिराखेको हेर्दाखेरि कतै न कतै सरकारको नियत चाहिँ सही छैन कि, अलिक गलत मनसायबाट गलत नियतबाट चाहिँ सरकार आइराखेको छ कि भन्ने कुरा चाहिँ घटनाक्रमहरू र आएका विषयहरूलाई कतिपय कुराहरू त राम्रा छन्, तर कतिपय चाहिँ विषयहरू जो सरकारले अध्यादेश मार्फत ल्याएको छ त्यसले एउटा चाहिँ बहस र विवादको सिर्जना पनि गरिरहेको छ। त्यस कारणले त्यो हेर्दाखेरि चाहिँ कतै त्यो चाहिँ बाहिर जुन आवाज उठिराखेको छ र सरकारले जुन गतिविधि मार्फत हतारो गरेर जुन अवस्थामा जुन परिवेशमा चाहिँ ल्याइराखेको छ त्यो चाहिँ कतै न कतै तालमेल त मिलिरहेको छैन भन्ने खालको चाहिँ प्रश्न आशंका चाहिँ उठेको छ। बजेटको छलफल त गर्नै पर्ने हुन्थ्यो होइन, गर्नै पर्ने सरकारको त्यो चाहिँ कार्यक्रमभित्र संसदमा चाहिँ त्यो अधिवेशनको प्री बजेटको छलफल त गर्नै पर्ने कुरा हो। तर पनि चाहिँ समयको हिसाबले त अलिकति चापमा परिसके जस्तो देखिन्छ होइन।
बजेटको छलफल त अब नियमभित्र त गर्नै पर्ने कुरा हो। र हाम्रो समितिमा हामीले, मैले अघि यहाँलाई भने हाम्रो समितिले के काम गरिरहेछ भन्ने सन्दर्भमा हाम्रो समितिबाट चाहिँ हामीले गत वर्ष पनि कारागारहरूको चाहिँ कारागार र बाल सुधार गृहहरूको चाहिँ अनुगमन गरेका थियौँ। 13वटा कारागारहरू र त्यसपछि 3वटा बाल सुधार गृहहरूको अनुगमन गरेका थियौँ। र अहिलेको यही अधिवेशन पर्खे अधिवेशन बन्द भइसकेपछिको समयमा पनि हाम्रो समितिले चाहिँ हिरासतहरूकोमा रहेका थुनुवाहरूको अवस्थाको बारेमा अनुगमन र त्यसपछि अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ। गर्दाखेरि चाहिँ त्यहाँ त्यो तिनैवटा ठाउँहरूमा र बाल सुधार गृहसम्म चारैवटा ठाउँहरूमा चाहिँ एकदमै यो विवाहको उमेरको कारणले गर्दा चाहिँ त्यसलाई कार्यान्वयनको सन्दर्भमा चाहिँ अलि चुनौतीहरू आइरहेको छ, समस्याहरू आइरहेको छ होइन। विवाहको उमेर 20 वर्ष हुने तर नागरिकता प्राप्त गर्ने उमेर 16 वर्ष हुने अनि मताधिकार सहितको एउटा चाहिँ सबै अधिकारहरू दिने 18 वर्षमा चाहिँ त्यो एउटा समूह राख्ने र त्यसपछि 20 वर्षमा चाहिँ विवाहको उमेर राख्दाखेरि र अनि अर्को चाहिँ हाम्रो समाजको सामाजिक प्रचलन पनि फेरि होइन, त्यो अनुसार त्योलाई हेर्दाखेरि चाहिँ विवाहको 20 वर्षको उमेरको कार्यान्वयनको चुनौतीहरू चाहिँ आएको छ, समस्याहरू आएको छ होइन। त्यस कारणले गर्दा यो विषयमा चाहिँ एकपटक पुनर्विचार गरिनुपर्छ भन्ने अन्तर्क्रियाहरूबाट ती सबै ठाउँहरूबाट चाहिँ व्यापकै रूपमा उठेको थियो। र हाम्रो समितिले चाहिँ खास अन्तर्क्रिया चाहिँ कानुनको अडिट गर्ने, PLS गर्ने, कुन कानुनमा हामी PLS गर्ने भन्ने हिसाबले त्यो छनौट गर्ने हिसाबले गर्नको निमित्त भनेर हामीले यो अन्तर्क्रिया राखेका थियौँ। त्यस कारणले गर्दाखेरि हामीले अहिले उपसमितिहरूले हामीलाई प्रतिवेदन बुझाउँदाखेरि यो विषयलाई पनि यसरी सबैतिरबाट उठेर आएको हुनाले सबै ठाउँबाट चाहिँ यो विषयमा चाहिँ विषय उठान भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो सुझावमा चाहिँ त्यो विषयलाई प्रवेश गराएका छौँ। यो विषय हामीले प्रवेश गरेका छौँ। यसको अर्थ फेरि त्यो समितिमा प्राप्त भएको छ र हामी समितिको पनि छलफलपछि हामीले चाहिँ संसदमा यसलाई पेश गर्दैछौँ यो प्रतिवेदनलाई। त्यस कारणले गर्दाखेरि हामीले एउटा निष्कर्षमा यो उमेर समूह घटाउनै पर्छ, अब अहिले चाहिँ 18 गर्नुपर्छ भनेर समितिले निर्णय गरेको स्थिति त होइन, तर तलको सुझावबाट चाहिँ यो आएको छ। यसलाई चाहिँ हामीले एकपटक पुनर्विचार गर्नुपर्ने स्थितिमा चाहिँ आएको छ भनेर हामीले हाम्रो प्रतिवेदनमा उपसमितिको प्रतिवेदनहरूमा आएको छ। अब हामी समितिले पनि एउटा निर्णय गरेर हामी संसदमा चाहिँ पेश गर्दैछौँ। र अहिले एकदमै व्यापक चाहिँ हाम्रो समितिको समितिमा उपसमितिले प्रतिवेदन बुझाउँदै गर्दाखेरि चाहिँ यो विषय एकदमै बाहिर चाहिँ बहसको रूपमा गइरहेको छ। कानुन बनाउँदै गर्दाखेरि पनि उमेरलाई 20 वर्ष चाहिँ गर्नुपर्छ भन्ने कानुन बनाउँदै गर्दा पनि निकै नै बहस छलफल होइन अन्तर्क्रिया भएर अब शारीरिक हिसाबले पनि अब मानसिक हिसाबले पनि होइन अब चाहिँ प्राविधिक हिसाबले अध्ययनको हिसाबले सबै हिसाबले 20 वर्ष राख्दा नै त्यो उपयुक्त हुनसक्छ, एउटा उपयुक्त उमेर हो भन्ने एउटा बहसकै बिचबाट यो 20 वर्ष गरिएको हो होइन। अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू सबैलाई हेरेरै 20 वर्ष गरिएको हो। तर अब कार्यान्वयनको सन्दर्भमा आएका चुनौतीहरूलाई हेर्दाखेरि अब बिहा सम्बन्धी अन्तर्राष्ट्रिय कानुनहरू के रहेछ भन्ने कुराहरू पनि हेर्दा प्रायः एकदमै विकसित देशहरूले पनि उमेर 18 वर्षको उमेरलाई उनीहरूले नगरेको चाहिँ देखिँदैन होइन। 18 वर्षको उमेर पनि उहाँहरूले चाहिँ धेरैजसो देशहरूले त्यसलाई चाहिँ त्यो कानुन बनाएको पनि देखिन्छ। त्यस कारणले यो अहिले नै हामीले यसलाई फेरिहाल्नुपर्छ भन्ने हिसाबले भन्दा पनि एउटा बहस चलिरहेको छ र हामीले यसलाई पुनर्विचार गर्न सकिन्छ कि सकिन्न भन्ने कोणबाट यो उठिरहेको छ अहिले। त्यस कारणले गर्दाखेरि यसको अहिले हाम्रो समिति उपसमितिले हाम्रो समितिमा प्रतिवेदन बुझाउँदै गर्दाखेरि पनि यसले व्यापक बहस सिर्जना गर्यो र यसको सकारात्मक ढङ्गबाट पनि व्यापक ढङ्गले बहस उठेको छ र केही चाहिँ फेरि यो हुन्न होइन, हामीले बनाएको कानुनमा पछाडि हट्नु हुँदैन। हामीले यसलाई कार्यान्वयन गर्नका निम्ति आएका चुनौतीहरूलाई चाहिँ कसरी हामी समाधान गर्न सक्छौँ त्योतिर चाहिँ जानुपर्छ भन्ने केही बहस पनि छ। फेरि दुवै खालका बहसहरू छन्। अपाङ्गता भएका व्यक्तिहरूले धेरैवटा कार्यक्रमहरूमा मलाई निमन्त्रणा पनि गर्नुभएको थियो। अनि म उहाँहरूले बोलाएको अपाङ्गता भएका व्यक्तिहरूले राख्नुभएको कार्यक्रममा प्राय भ्याउँदासम्म चाहिँ म पुग्ने पनि गरेको छु अनि उहाँहरूका कुराहरू सुन्ने पनि गरेको छु र मैले त्यहाँ पनि बोल्ने गरेको थिएँ। हाम्रो समितिमा अपाङ्गता भएका व्यक्तिहरूसँग सम्बन्धित भएर ऐनहरू चाहिँ संशोधनको कुराहरू आउँदाखेरि अथवा सुधारको कुराहरू आउँदाखेरि चाहिँ हामी त्यसमा ध्यान दिन्छौँ, हामी त्यसमा लाग्छौँ भनेर मैले उहाँहरूलाई प्रतिबद्धता पनि जनाएको छु होइन। त्यस कारणले त्यो विषयमा हामीले बेला बखतमा हाम्रो छलफलहरू पनि हुने पनि गरेको छ र हामी फेरि त्यो कुरालाई हामीले सम्झिएका पनि छौँ। त्यस्तो कानुनहरू चाहिँ हाम्रो समितिमा चाहिँ विधेयकहरू आउँदाखेरि होइन, त्यहाँ चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको दृष्टिकोणबाट हामीले सुधार्नुपर्ने कुराहरू त्यस्तो हुँदाखेरि चाहिँ हामी ध्यान दिन्छौँ भनेर हामीले भनेका छौँ र त्यो कुरामा हामी ध्यान पनि दिन्छौँ। हाम्रो त्यो छलफल पनि हुने गर्छ हाम्रो मान्यहरूको, समितिका मान्यहरूको बिचमा। त्यो ठाउँमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ, हामी दिन्छौँ भन्ने कुरो पनि भइरहेकै छ फेरि। तर त्यसो ठ्याक्कै अहिले चाहिँ हाम्रो समितिमा आएको विधेयकहरू जो अब टिआरसी विधेयक थियो त्यो एउटा फरक प्रकृतिको थियो र त्यसमा पनि हामीले अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा चाहिँ त्यहाँ चाहिँ विषयलाई छुट्टै हामीले बनाएका छौँ, उहाँहरूको लागि प्राथमिकतामा राखेका छौँ हामीले त्यहाँ। र अरू विधेयकहरूमा पनि आउँदाखेरि अहिले अरू विधेयकहरूमा त्यसरी ठ्याक्कै उहाँहरूसँग जोडिएरै आएको त छैन, आउँदाखेरि हामीले त्यसमा ध्यान दिन्छौँ, हाम्रो ध्यान पुगेको छ त्यसमा। हामीले लामो समयपछि जो चाहिँ शान्ति प्रक्रिया देशमा शान्ति स्थापना भएको 18 वर्षसम्म पनि चाहिँ कानुन बन्न नसक्नु एउटा दुःखद पक्ष थियो होइन। र त्यो एउटा ठुलो सकसको बिचबाट चाहिँ कानुन त निर्माण भयो। हाम्रो समितिले त्यो कानुन यहाँबाट पास गरेर संसदले पनि पास गरेर अब प्रमाणीकरण भएर कार्यान्वयनको प्रक्रियामा पनि गयो। अब सबैजनालाई एउटा खालको खुसीको आशाको वातावरण चाहिँ बनेको थियो। कानुनकै लागि त अब हामी सफल भइसक्यौँ, कानुन त निर्माण भइसक्यो। तर अब कार्यान्वयनको सन्दर्भमा जाँदाखेरि जो सिफारिस समिति 2 महिनाको कार्यावधि दियो, त्यहाँ चाहिँ 2 महिना सिफारिस समितिको अवधि राखेर सिफारिस समिति बनाएको थियो। सिफारिस समितिले काम गर्दै गर्दाखेरि अब चाहिँ 2 महिनाभित्र काम नसकिने जो एउटा स्थिति बन्यो, त्यसले गर्दाखेरि आयोगहरू निर्माण गरेर अब यसलाई एकदमै भटाभट कार्यान्वयनमा जानुपर्ने अवस्था चाहिँ अवरुद्ध भएको छ। त्यस कारणले कानुन कार्यान्वयनको पाटो चाहिँ फेरि पनि रोकिन गएको छ। यो दुःखद कुरा हो। त्यसैले सरकारले यसलाई कानुन निर्माण गर्ने काम संसदको हो, यसले गरिसकेको छ। त्यस कारणले अब सरकारले यसलाई गम्भीरतापूर्वक अब कुनै पनि यसलाई आग्रह पूर्वाग्रह नराखिकन यसले चाहिँ गम्भीरतापूर्वक लिएर यसलाई कार्यान्वयनमा लानु जरुरी छ। त्यस कारणले म सरकारलाई पनि फेरि पनि अनुरोध गर्न चाहन्छु, अब चाहिँ झकझक्याउन पनि चाहन्छु, यसलाई चाहिँ कार्यान्वयनको प्रक्रियालाई छिटोभन्दा छिटो लगियोस् होइन, यो प्रक्रियालाई अवरुद्ध नगरियोस्। किनभने त्यहाँ यो चाहिँ सङ्क्रमणकालीन न्यायसँग यो द्वन्द्वलाई अब चाहिँ समाधान गर्ने कुरा पनि छ योसँग यो होइन। त्यस कारणले गर्दाखेरि हाम्रो राष्ट्रको कुरा पनि हो यो। त्यस कारणले गर्दाखेरि यसलाई सरकारले चाहिँ अब कति पनि आलेटाले नगरिकन यो कार्यान्वयनको प्रक्रियामा जानुपर्छ र हाम्रो समितिको चाहिँ जोड छ यसमा। टिआरसी विधेयकको सन्दर्भ हेर्नु पर्दाखेरि चाहिँ यो सबै यसलाई चाहिँ पीडित मैत्री कसरी बनाउन सकिन्छ भनेर चाहिँ एकदमै ध्यान दिएको छ होइन। यसलाई चाहिँ पीडितहरूको पक्षमा यसलाई कसरी चाहिँ यो कानुन बढीभन्दा बढी चाहिँ पीडितहरूलाई समेट्ने गरी कसरी बनाउन सकिन्छ भनेर एकदमै ध्यान दिएको छ यसमा। र यसमा यो पक्ष ऊ पक्ष भनेर पनि हेरिएको छैन। यो सरकार पक्ष वा त्यतिखेरको तात्कालीन सत्ता पक्ष वा तात्कालीन के अरे चाहिँ सङ्घर्षरत द्वन्द्वरत पक्ष भनेर पनि यहाँ हेरिएको छैन कानुन निर्माण गर्दाखेरि। त्यस कारणले गर्दाखेरि यो चाहिँ पीडितहरू जोसुकै भए पनि, सत्ता पक्षबाट भए पनि, चाहिँ विद्रोही पक्षबाट भए पनि उहाँहरूले द्वन्द्वको कारणले गर्दाखेरि जो पीडा भोग्नु पर्यो त्यसलाई राज्यले दिन सक्ने कतिपय कुरा त राज्यले चाहेर पनि दिन सक्दैन होइन। कतिपय अब चाहिँ आफ्नो आफन्त गुमाउनु भएको छ, उहाँहरूलाई राज्यले चाहेर पनि त फर्काउन सक्दैन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ राज्यले दिन सक्ने कुरा चाहिँ मा चाहिँ कुनै पनि कन्जुसाइ गर्नु हुँदैन। उहाँहरूलाई राहत, परिपूरण, सहयोग होइन चाहिँ हरेक हिसाबले त्यहाँ चाहिँ सहयोग पुर्याउनको निम्ति पुर्याउनु पर्छ भन्ने हिसाबले नै कानुन निर्माण भएको छ। त्यस कारणले यसलाई पक्ष प्रतिपक्ष भनेर हेरिएकै छैन। त्यस कारणले यसलाई पक्ष प्रतिपक्षको रूपमा हेरेर भन्दा पनि यसलाई चाहिँ जुन राम्रो कानुन बनेको छ, हामीलाई लाग्छ यो एकदमै राम्रो कानुन बनेको छ। धेरै नै छलफल गरेर होइन सबै पक्षलाई समेटेर सबैलाई चाहिँ अब बढीभन्दा बढी न्याय दिने हिसाबले यसलाई चाहिँ कानुन निर्माण भएको छ। त्यस कारण यसलाई चाहिँ दायाँ बायाँतिर तान्ने भन्दा नि अब यसलाई कार्यान्वयन गर्नेतिर अब कानुन हामीले बनाइसकेका छौँ, अब त्यसलाई कार्यान्वयन गर्नेतिर चाहिँ सरकार गम्भीर भएर चाहिँ लाग्यो भने सायद यो अहिले जसरी विभिन्न ढङ्गले प्रश्नहरू उठिरहेको छ, यसलाई कार्यान्वयन गर्दै जाँदाखेरि ती कुराहरू बिस्तारै फेरि हल हुँदै पनि जान्छ जस्तो मलाई लाग्छ। त्यस कारणले यसलाई तान्ने, अब चाहिँ एउटाले एकातिर तान्ने, अर्कोले अर्कोतिर तान्ने हिसाबले हेर्न थाल्यो भने त समस्या हुन्छ फेरि पनि। त्यसमा कानुन निर्माण गर्दा त्यसरी बनाइएको छैन, राम्रो कानुन बनेको छ भन्ने मलाई लाग्छ।